आज चाहिँ म तपाईँहरूलाई गाडीदेखि भ्लग बनाउँदैछु किनकि आज हाम्रो बहिनीको गुन्यु चोलो छ। अनि आज मम्मी, आमुई, समृद्धि, अगाडि दादा अनि यतापट्टि गाडी चलाउने पापा हुनुहुन्छ।
नमस्ते सबैलाई।
जाउँ।
हामी चाहिँ बागडोग्रा हाम्रो भदैनीको गुन्यु चोलोमा जाँदैछौँ।
भन्न तैँले त्यहाँ चिरेर बसिरहेको छिस्।
अनि धेरै वर्ष अगाडि हाम्रो बाबाले पनि हामी सबै छोरीहरूको गुन्यु चोलो गरिदिन्छु भन्नुभएको थियो, तर त्यो सपनाहरू त्यत्तिकै रह्यो र आज त्यही सपनालाई भदैनीको द्वारा पुरा हुँदैछ। मेरो दादाले भाउजूले प्राप्ति हाम्रो भदैनीको गुन्यु चोलो गरिदिनु हुँदैछ र हामी त्यही उत्सवमा सबैजना जाँदैछौँ। तपाईँहरूले पनि आशीर्वाद दिनुहोस्।
हरिया चोली हुन्छ हाम्रो बहिनीको चाहिँ, हुन्छ होइन आमा?
हरिया चोली त हाम्रो पो हो त, उनीहरूको त बक्खु पो हुन्छ त।
आमा
भन्दै थिएँ।
गर्नुपर्छ है, गर्नुपर्छ,
यो सबै उयसको लागि होइन कि हामीले धर्मको लागि हो।
धर्मको लागि न।
आफ्नो धर्मको लागि।
यो चाहिँ अब यो नगरिकन हामीले कर्म यो गुन्यु चोलो गरिदिउँ भने चाहिँ पछाडि त अब हामीले गोडा धोरा खाएको पनि
नखाए पनि
केही हुँदैन। यतिखेर चाहिँ गोडा धोरा खाएको हामीले पुण्य पाउँछौँ अरे क्या
खाइदिउँ खाइदिउँ, यसपालि खाइदिउँ ल बर्थडेमा।
बर्थडेमा।
बर्थडेमा
कसले गर्छ गुरुङ चोलो
त्यतिखेरै गरिदिनु।
भोलि हो कि पर्सि हो?
ए साडी ल्याइदियो,
पर्सि हो, पर्सि।
त्यही साडीमा चाहिँ यसो
बर्थडे हो अर्कै हुन्छ, गुन्यु चोलो अर्कै हुन्छ नि।
त्यही दिन एकै दिन गरिदिउँ न त दुइटै।
ल बर्थडे, ल बर्थडे मनाइदिउँ ल भाइ।
गाइस भर्खर चाहिँ ट्रेन आएको थियो हो, अनि भिडियो गरौँ भनेको त ट्रेन त पछाडि गइसक्यो।
कति रातै भएछ समय,
हेर त समय त
रातै भएछ। किन गरमले कलकत्ता रोड, कलकत्ता रोड गीत छ, चोली गीत छ।
बहुत गरम भयो गाइस। गाइस अहिले चाहिँ हामीहरू को अच्छा ऊ त्यो है,
कलकत्ता
अहिले चाहिँ हामीहरू अप्पर बागडोग्रा आइसके। यो माथिको रोड हो, अहिले हामी माथिबाट हिँड्दैछौँ। अनि एक फ्लाइओभरमा अब त एक दुई साल महिना बाद उताको पनि बनिन्छ फ्लाइओभर। यस
एक महिना होइन, अझै एक साल लाग्छ।
अच्छा, यो चाहिँ हो अप्पर बागडोग्रा गाइस।
पञ्चायतबाट लाने हौ।
कताबाट जाने बाटो छ छैन जस्तो छ।
छ हिँड्नु न पञ्चायत अफिसबाट।
गाइस अहिले चाहिँ हामीहरू पुग्यौँ। मम्मी खुसी हुनुहुन्छ एकदम माइत आएपछि। आमै कस्तो लाग्यो तपाईँलाई चाहिँ मम्मीको माइत आएर?
राम्रो लाग्यो। उल्टी आउन आँटेको छ र
खिड्की डामडिम भयो नि त आमा।
होइन होइन है, मुखै तितो। ओइ
गाडी चाहिँ अब हामीले यहीँ राख्नु जानेवाला छौँ। समूह पुरा थाकिस्?
भाइ माथिको बटन खोल्दे, त्यो माथिको खोल, बेसी नै टाइडी।
गाइस अहिले चाहिँ हामीहरू मामालाई पुगिसक्यौँ सबैजना। गाडी चाहिँ त्यहाँनिर राखिरहेको छौँ। किन चाहिँ यस गाइस भन्नु
गाइस भुँडी बटारेको त
त्यही मलाई त्यही भएर पुग्यौँ।
पहिला खैनी खाइहाल्नु फेरि क्यामेरा।
भाइ आउनु भएको
गाइस भनिदियो।
ज्वरोको बिजनहरू आउँदैछ।
हाई कस्तो छ?
के भन्छ, ड्युटीबाट आउनु बित्तिकै बाथरुम पस्छ नुहाउनु भन्नु कि हाच्छिम गरेको गरेको नाकबाट पानी
ठिक छौ? आम्बो मेरो vlog channel. Hi guys, welcome back to my channel.
एकछिन रेस्ट गर, आउने बित्तिकै अचालेर नुहाइ धुवाइ गरिहाल्नु भयो भने लुगा खोल्नु।
वा सुनाम बेगम हो।
ए आलु पनि बेहुली हो,
ओ
अनि यता तालु पनि बेहुली।
तिम्रो लुगा बिग्रिन्छ।
ए
नमस्ते आमा।
टिका लाउनु
तिमीलाई गरम भयो।
मान्छ। ए सानो भाइ, म त के भएको नि? होइन, म आमा हौ, आमा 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 हौ।
सरी सरी सरी। ऊ फ्यान हेर, ऊ फ्यानमा जाउँ न, गरम भयो तिमीलाई।
आमा खाँदैछौ? आजको बेहुली।
गाइस, अहिले चाहिँ हामीहरू घर आइपुग्यौँ। दादा चाहिँ उतै बस्नुभयो।
ओके गाइस, बाई। हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला सबैजनाले। Okay, bye bye.